हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल कल्पना भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु भन्दा पनि टाउको दुखिरहेछ अलिअलि। मेरो यो टाउको के कुरा गर्नु र होइन। अनि कति भयो भिडियो नबनाएको, अनि कस्तो अल्छी लाग्छ क्या मलाई। बनाउँछु बनाउँछु अनि आधी दिन भएपछि भ्लग बनाउँछु, अनि आधी दिन भएपछि चाहिँ त्यो सुरुवालको इजारै खुस्क्यो, के भन्छ मेमोरी फुल भन्छ कहिले मोबाइलले होइन। अनि त्यत्तिकै अल्छी लागेर आउँछ, अनि फेरि दिक्क लाग्छ, अनि फेरि भोलि बनाउँछु भन्छु, त्यत्तिकै त्यत्तिकै के के हुन्छ हुन्छ हुन्छ। आज चाहिँ स्टार्ट गरिसकेको छु। अब यो कन्टिन्यू हुन्छ कि हुँदैन केही थाहा छैन। अहिले चाहिँ कति भइसक्यो, बेलुका बेलुका भइसक्यो, 3:30 जति भइसक्यो। अनि चिया खाएर खाजासाजा खाएर म चाहिँ भाँडा माझ्दैछु। भाँडासाँडा माझेर अनि बस्ने हो। काठमाडौँमा चिसो चिसो छ, घाम ताप्न चाहिँ मजाले पाइन्छ हाम्रो ठाउँमा चाहिँ। यो हाम्रो घर भएको ठाउँमा चाहिँ घाम ताप्न मजाले पाइरहेको छ। बिहान बेलुका खासै त्यस्तो फिल हुँदैन, घरभित्रै बसिन्छ नि त। बस्नेलाई चाहिँ अब बाहिरतिर हिँड्ने कामहरू हुने मान्छेलाई अब कतितिर त घाम पनि ताप्न पाइँदैन नि त, एकदमै चिसो छ। चिसोमा एकदम तातो तातो भएर बस्नु होला, स्टे वार्म भन्न चाहन्छु। अनि म चाहिँ माझ्दैछु भाँडा। नानीलाई चाहिँ अघि भर्खरै 3 बजी मात्र सुताएँ मैले आज। अघिदेखि सुताउन ट्राई गरेको तर सुतिराखेकै थिइनँ। नानी चाहिँ उठ्छिन् एकछिनमा, अनि त्यस्तै त्यस्तै भइरहेको छ हाम्रो काम। यस्तै छ हौ। कसरी चाहिँ यो भ्लगलाई चाहिँ कन्टिन्यू गर्ने होला भनेर म सोचिरहेको छु, तर खोइ आधी बनाउँदा बनाउँदै मेरो स्टोरेज फुल भनिन्छ कि यस्तो टाउको दुखेर आउँछ। त्यस्तै पो छ त हौ साथीहरू। हेर्नु न, कपाल सपाल कोरेको छैन, केही छैन, यस्तो अल्छी, स्किन केयर जिरो, साह्रै अल्छी भयो जिन्दगानी दर्पण छायामा। गाह्रो छ। पिम्पल आएको बेला नकोरेर। ओके ल, म फटाफट भाँडा माझ्छु है त। भाँडा चाहिँ माझिसकेँ मैले गाइज। भाँडा माझेर चाहिँ यसरी यहाँ बाहिर एकछिन यसरी घोप्ट्याउने चलन छ क्या हाम्रो गाउँमा चाहिँ। पानी परेपछि मात्र अनि भित्र राख्ने भनेर। हजुरआमा ठिक छ नि? ठिक छ नि खबर? खाना पाएपछि ठिक भइहाल्छ होइन? हजुरआमा चाहिँ यहाँ हुनुहुन्छ, घाम तापेर बस्नुभएको।
पछाडि बेलाले फिर्काएपछि कति राम्रो घाम आएछ।
अब ऊ गइहाल्छन् होला एकछिनमा।
अब जान्छ
अब म यहाँ सट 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 अलिअलि बढारिहाल्छु। खाएको ठाउँ पुसपास गर्नु पर्यो। हेर न, अब अहिले म यहाँ बाहिर साइड भाँडासाँडा माझेँ नि, त्यति बेला मेरो टाउको पनि दुखेको थिएन होइन। अब जब म यहाँ पुस्न आएँ नि, अनि मेरो टाउको दुखिरहेछ। के भन्नु र साथीहरू, गाह्रो छ। अलिअलि मात्र पुस्ने हो यसरी। खाजा खाएको के। मुलाले मकै भुटेको थिएँ कि गाइज, सबै छिटेर गयो। अलिकति भिडियो खिच्दा खिच्दै यस्तो डिस्टर्ब आउँछ, ख्यार ख्यार खुरुखुरु ख्यार ख्यार खुरुखुरु, यस्तो डिस्टर्ब आउँछ भने दिमाग खराब हुन्छ। नानीलाई चाहिँ मैले रुममा सुताइरहेको छु। ओ my God, heater बालेको छ त। मेरो बुढोको त के हो यस्तो चर्ती पला, दिउँसो हिटर बालेर
यता फर्काइदिनु।
घाम त्यस्तो लागेछ बाहिर।
चिसो छ।
वाउ।
बन्द गर, बन्द गर।
भयो।
ल, बन्द गर।
कता फर्काइदियो भन्दैन यता ततातिर। ल भयो। राजकुमारको भन्दा राम्रो छ हौ सेवा र सुविधा, के भन्नु। फेरि टाउको दुख्यो। म तपाईँहरूलाई देखाउँछु ल, यहाँ हेर्नु है, हाम्रो बाहिर कति घर बन्दैछ भनेर। ख्यार ख्यार खुरखुर यहाँ हेर्नु है, यो एउटा हो क्यार क्यार खुरखुर, यस्तो।
केर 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 हुन्छ। यहाँ अर्को घर बन्दैछ, त्यहाँ अर्को घर बन्दैछ। न्युली घर त तिनवटा कन्टिन्यू बनिरहेछन्, तिनवटा तिनवटा। यहाँ हेर्नु न, यो लसुन, यही लसुन बनाए। यहाँ त घाम छेल्लै छ त हौ, यसलाई त घाममा राख्नु पर्यो। बिहानै ओछ्याएको यो घाम ताप्नको लागि आनन्दले। अब यसलाई उठाउनु पर्ने हुन्छ। ढ्यान धानको मुनको सुरु भयो गाई चाहिँ मेरो चाहिँ। साथीहरू, एउटा कुरा थाहा छ, तपाईँहरू अल्छी हुनुहुन्छ भने यसरी भ्लग बनाउनु होइन, तपाईँलाई आफै जाँगर आउँछ। किनभने भ्लगमा गर्नको लागि त काम गर्नु पऱ्यो। हामी जस्तो केही नगर्नेले भनौँ न, कन्टेन्ट केही नहुनेलाई घरकै मात्रै काम गर्दाखेरि यसरी गऱ्यो भने चाहिँ जाँगर चल्छ क्या। ए म यो गर्छु, यसको पनि भिडियो बनाउनु पर्यो ए भनेर। हिजो सुकाएको लुगा बल्ल सुकेर लुगा पनि पट्याउनु पर्ने छ। अब लुगा पट्याउनु पऱ्यो, नानी उठेपछि फेरि भ्याइँदैन। ओ my God, toilet पो आयो त। एकछिन टोइलेट जान्छु ल गाइज, बाई। के भयो, के भयो? ओ के भयो? उठ्ने बित्तिकै रुनु हुँदैन नि त सानो। उठ्ने बित्तिकै बाबा बाबु।
खोइ मेरो नानी रुनु हुँदैन नि त बाबा आउनु। आया आया के गर्छ हौ यो त फेरि ल रुनु हुँदैन नि त ल।
एक घन्टामै उठ्नुभयो, फेरि सुत्नुहुन्छ कि सुत्नु?
ल मेरो।
हेर्नु न गाइस, यो हिजो धोएको लुगा हो। नानी चाहिँ उठेर उहाँ बाबासँग सुत्दैछ। अब निदाउँछ कि निदाउँदैन थाहा छैन। त्यही मौकामा म चाहिँ यो लुगा पट्याइहाल्नु पर्यो। यो चाहिँ हिजो धोएको लुगा हो, अब आज धोएर सुकाइरहेँ। जाडो महिनामा कति हो यो लुगा। आमामा। गाइज, मैले चाहिँ पठाइसकेँ। यो चाहिँ मेरो, यो बुढोको, यो नानीको। अझ लुगा थन्काउनु पर्ने हुन्छ। हेर्नु न, यस्तो छ, यो सनक सुनक पार्नुपर्ने हुन्छ गाइज। फोन आयो है। गाइज, यो चाहिँ मेरो बुढोको ओछ्यान हो है। 24 घन्टा उहाँ चाहिँ ओछ्यानमै बस्नुहुन्छ। अनि यो पट्याउनु ओर्न पनि पाइँदैन खासै। अब अहिले कति 5 बज्न आँट्यो होइन। अब एकछिनमा बेलुका भएपछि यही ओछ्यानमै बस्ने हो। त्यही भएर यहाँ रेडी बनाएर राखिदिएको मैले। फेरि टाउको दुख्छ। कति टाउको दुख्छ हौ मलाई। नानी उठ्यो, अब चाहिँ फाइनली नानी उठ्यो, म नानीसँग बिजी हुन्छु अब। घाम पनि अस्ताउन आँट्यो, मसला उठाउनु पर्यो। यो जिरा र धनियाँ सुकाएको छ, अब म यो उठाउँछु। यहाँ हेर्नु कति क्युट डालो छ। भोलि फेरि एकचोटि सुकाउनु पर्छ होला।
ओके फाइनली गाइज नानी चाहिँ उठिसकिन्। यहाँ रोएर रोएर बल्ल बल्ल फकाएको छु। अब चाहिँ नानीलाई कपाल सपाल कोरिदिएर अनि के खान्छ नानी? नानी अब यता यता आऊ, काहीँ गर्न। यो त यस्तै हो, आज कोरिँदैन, आज कपाल कोरिँदैन, म कपाल कोर्दिनँ आज। चिसो चिसो छ। पानी खाने होइन नानी? पानी खाने। ल हेर आइगयो। ल यहाँ पकड मामुको हात। वान ल बोक्न हिँड्ने गरेर आऊ न, वान हिँड न, बोक्नै पर्यो। ल 1 2 3 गो। आमामामामामा रुन्ची खै न नानी, के छ खबर? I love you. भित्र त अँध्यारै भइसक्यो, अँध्यारै भइसकेको छ। बसी गर्ने है। ओके बेलुन छ। 1 2 3 4। आइए बस त। ट्यापी ट्यापी बेगर बस्नु हुँदैन, बेलुन खेल न। म बत्ती बाल्छु। घाम त अस्ता छैन भित्र त। कुन बत्ती बाल्यो फेरि बल्दैन त हौ पुनु। ल यति भए हुन्छ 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 हुन्छ। हजुर ट्यापी, त्यो पानी खाऊ न, अनि तातो पानी खाऊ अनि ट्यापी। हस् म तिमीलाई तातो पानी दिन्छु अनि ट्यापी हेर्ने, अनि म मामा पकाइदिन्छु। चाउचाउ खान्छ आज? नानीले अघिदेखि चाउचाउ चाउचाउ खाने भनेर भनिरहेको छ नि, नानीलाई चाउचाउ बनाइदिन्छु आज। फर्स्टमा तातो पानी दिनु पर्यो। पानी खायो भने मात्र म त्यहाँ पानी पिटिकै नखाने क्या। पानी चाहिँ यति पानी खाऊ अनि म कतिको तातो एकछिन सेलाउँछ है। ट्यापी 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 ट्यापी। ओ नो, ओ नो। ल ल ल नरौँ न त, ट्यापीमा के हेर्ने पो? हेलिकप्टर हेर्ने? आफै हेर के के हेर्ने। म तिमीलाई चाउचाउ पकाइदिन्छु। ओके नानी, नानी चाहिँ ट्यापीमा व्यस्त छिन्। अब चाहिँ म नानीलाई चाहिँ म्यागी बनाइदिन्छु। यो चाहिँ उसको आटाको चाउचाउ हो, अघि पनि हामीले केही खाएको, अनि मैले नानीको लागि भनेर यहाँ पोको पारेर राखिदिएको थिएँ क्या। अब चाहिँ म यो सुपवाला बनाइदिन्छु, किनभने उसलाई रुगा पनि लागिरहेको छ, अनि सधैँ अरू खानेकुरा खाँदा वाक्क खाना पनि खासै मानिरहेको छैन। यो खुवाइदिन्छु भनेर सोचिरहेको छु आज चाहिँ मैले। अब म यो म्यागी बनाइदिन्छु, भेजवाला हो यो चाहिँ। ए म चाहिँ यस्तो खिच्ने पनि खिच्छु, नखिच्ने पनि खिच्छु, अनि त्यही भएर मेमोरी पनि फुल हुन्छ होला, भिडियो पनि के खालको हुन्छ थाहा छैन। ग्यास अन गरेँ मैले चाहिँ गाइज। ल हेर्नुहोस्, अब यो पानी उम्लिन्छ, यहीँ चाउचाउ हाल्ने, त्यसकै सुप हुन्छ त्यही हाल्ने हो, अरू यसको लागि केही पनि गर्नु पर्दैन। थोरै हुन्छ क्या हो, तर यति भयो उसलाई इनफ हुन्छ। यो मसला यहीँ हुन्छ। ए अब अलिकति खाइदियो त, आफै समातेर खाइदियो न आफै। नानी त ठुलो भइसक्यो नि अब त। उकालो ऐना हेरेर खाइदेऊ न त, क्यामेरामा हेरेर खाइदेऊ न।
खाइदेऊ न प्लिज। अब वान खाइदेऊ न त, वान मात्र खाइदेऊ न त। लु म यहीँ राखिदिन्छु, ट्यापी राखिदिन्छु, तिमी माने वान खाइदेऊ। पोख्यो नानामा सबै भिज्छ। ए यसरी पाक्दैछ। यो फेरि मटरै खाँदिनँ नानीले, यो चाहिँ म निकालिदिन्छु यहाँबाट। हजुर आमा चाहिँ आएछ। पानी खुल्लै राख्नुभयो क्या आमा? पानी बन्द भएन क्या हो?
के
यताको पानी बग्दैछ त छ्याले,
हेर
बन्द भएन रहेछ। यो अलिकति त्यो दह्रो
अलिकति झर्छ, अलिकति थोरै झर्छ।
तुरुरु झर्छ। राधिका दासी हेर्ने कि ऊ कुबेर सुवेदी?
लाउँछ लाउनु।
ल
कहाँ गइन् सासु भन्थे।
मम्मीको भाइ बुहारी त्यो साडीले खुट्टा नपुस्नु भनेको, चिसो हुन्छ नि लाउने लुगा, खुट्टा पुस्ने अर्को थियो त।
सुतिजान्छ है।
नानीको चाउचाउ पनि पाको, अब चाउचाउ खाने हामी। ओके ल यम्मी खुवाइदिन्छु हौ म खाना, साह्रै मिठो लाग्छ हौ छोरीलाई। ल हामी एकछिन डुलेर आउँछौँ है आमा, बस्दै गर्नु, नानीलाई यसो डुलाएर ल्याउँछु,
कहाँ त्यति बेर डुलाउनु हिँड्छ त?
आइहाल्छु 5 मिनट।
यस्तो
कुबेर सुवेदी हेर्दै गर्नु न, आइहाल्छु म, कहाँ ढिलो गर्दिनँ।
मलाई बितिरहेको छ।
बस्दै गर्नु टिभी हेरेर, हामी आइहाल्छौँ आमा छोरी डुलेर। जाडो छ, कसरी जानु त नि, जसको बाइक देख्यो त्यसैमा जान्छन् मान्छेहरू। अचम्म पो छ। ल गाइज हामी चाहिँ हिँड्यौँ है डुल्न। यहाँ पकड ल, जाडो छ। ज्याकेट चाहिँ मेरो बुढोको लगाएको है मैले। अब बुढाबुढीको लुगा बराबर ठिक हुने भएपछि त हौ साथीहरू। हाम्रो अगाडि चाहिँ यस्तै छ। जुनी जुनीलाई जुनी जुनीलाई नानी यता हेर, हाई। भयो भयो यिनीहरू। हामी चाहिँ आइसक्यौँ हाम्रो अगाडिको चोक। यो चाहिँ हाम्रो घर छेउको चोक हो। उहाँ ऊ बाबा त उहाँ हुनुहुन्छ, बाबा उहाँ हेर नानी, बाबा भट्टी पसल अगाडि हुनुहुन्छ बाबा। बाबा देख्यौ तिमीले? बाबा ऊ त्यहाँ हो बाबा। आऊ बाबा जाने, आऊ यता, आऊ यता आऊ। भट्टी पसलमा नजाऊ न तिमी त, आऊ यता। हजुर चक्लेट छैन यहाँ, आऊ यता। चक्लेट रहेछ, चक्लेट खोइ, चक्लेट छैन नि सानो यहाँ त, यहाँ त रक्सीहरू मात्र पाइन्छ। यहाँ हेर त, इ आऊ, चक्लेट छैन ल, आऊ, त्यो त जानु हुँदैन। डाइनोसर डाइनोसर, आऊ आऊ, छिटो छिटो छिटो, come on come on come on come come come. नानी टच नगर है, don't touch.
आइपुग्नु भयो त, ऊ बिहान आइपुग्नु भयो।
को ए गाइस यहाँ हेर्नु न, कुदेर कुदेर यहाँ बाइकमा जान्छु भनेर नि मैले यहाँ यसरी समातेको छु। मैले छोडेँ भने हेर्नु है कसरी कुद्छ। फेरि यहाँ यस्तो छ, डर लाग्छ। ऊ स्लोली। यहाँ डुङ्गा भयो भने के हुन्छ? रात परिसक्यो, छिटो होइन, कति छिटो रात पर्छ गाइस। हामी चाहिँ फर्केको डुलेर, अब एकैचोटि घर पुगेपछि भेट्छु ल तपाईँहरूलाई।
लिएर गइसक्यो।
म चाहिँ घरमा आइसकेँ गाइस। यहाँ चाहिँ ममाको कभर धोएको थियो अनि यहाँ लाउँदैछु।
पनि जानु।
एक्लै हुँदा पो प्यार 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 गर्छु।
माइती गइरहनु भयो।
अब अरूको छेउमा चाहिँ म बोल्न एकदम लाज लाग्छ क्या गाइस। अनि मम्मी अघि हुनुहुन्न थियो, मम्मी चाहिँ आइसक्नु भएछ।
देख्नुभएको थियो। अनि म कति खुसी भएको कल्पना बिमारी हुँदा, बुहारी बिमारी हुँदा कटबजेको
अनि म चाहिँ आफ्नो छोरीलाई कभर लाउँदैछु। त्यस पछाडि म अरू अरू कामहरू अब यस्तै यस्तै गर्दै जाँदैछु।
फलान ठाउँमा भन्थ्यो। ऊ गेटबाट बाहिर निस्क्यो।
र यो चाहिँ रहेको छ आजको तरकारी, सिमी केलाउन आँटेको म चाहिँ तरकारीको लागि।
कसले ठरेको त अब कसले उठाउँछ?
अनि सिमी चाहिँ अस्ति नै फ्रिजमा ल्याएर राखेको थियो, ल बिग्रिन बिग्रिन आँटेछ, त्यही पनि अब यसलाई काम लाउनु पऱ्यो भनेर म चाहिँ यहाँ खेलाउँदैछु।
कसले सफा गर्छ? सफा गर न छिटो।
हेर्नु न, हेर्दा त राम्रै छ तर ओके
पकाउनु के
त्यही त
ठुलो बनाएर दिइहाल्छ।
चुप।
सूर्यबाट सबै कुराहरू स्थापित हुन्छन्, प्रेरित हुन्छन्, वर्तनीय हुन्छन् र सूर्यले सम्पूर्ण चिजहरूको प्रतिनिधित्व गरेको हुन्छ सधैँ। यही भएर नवग्रहहरूका पनि राजाहरू, सबै ग्रहहरू पनि सूर्यकै आश्रित हुन्छन्। यही भएर सूर्यको महिमालाई उजागर गर्नका लागि सबै देव स्वरूपले पनि सूर्यलाई।
अनि अब चिया बनाउन आँटेको मम्मी चाहिँ चिया, आज मम्मीको व्रत पनि हो नि त, अनि अघि नै जानुभएको थियो चिया नै खानु भएन रहेछ, दिउँसो भयो अब बाहिर कहाँ खाने र होइन, अनि चिया खानु पऱ्यो भनेर भन्दै हुन्थ्यो। अनि म चाहिँ यहाँ मम्मीको लागि चिया बनाउँदैछु।
मम्मीलाई।
मैले खाएको चिया बर्थडे हो। ए
त्यहाँ आएर नमस्ते गरेको, ऊ पकाउँदैछ। घाँस काटो लायो, के के गर्दैछ बिरालाले।
साथसाथै यहाँ सुटुनी पनि पाकिसक्यो, अलिअलि चाहिँ यहाँ डढेछ पनि हेर्नु न गाइज, कराई यस्तो भएछ डढेर। मैले चाहिँ आलु काटेर भिजाइरहेको छु, सिमी पनि यसरी पखालेर भिजाएँ। अब तरकारीहरू यो चाहिँ मैले जाउलोको लागि रेडी गरेको। यहाँ चाहिँ चामल दालहरू भिजाएको छु।
यहाँ चाहिँ तरकारीहरू भेजिटेबलहरू छ, साग छ, अनि भिन्डी अनि ब्रोकाउली, अनि यो सबै मिलेर पकाउने। सबैलाई हुन्छ जाउलो भनेर पकाएको। आज चाहिँ मैले धेरै नै पकाएको छु, मलाई, नानीलाई अनि सबैजनालाई भनेर मैले रेडी गरेको छु। अब चाहिँ मस्त जाउलो पकाउने, त्यसपछि खाने अनि सुत्ने।
उताको बेबीलाई लगाइदिन्छु नि म।
यति पानी हालेर उम्लिसकेपछि चाहिँ अब यसलाई बिर्को लाएर सिटी लाउने, सुई सुई 4-5 सिटी 5-6 सिटी लगाएपछि चाहिँ जाउलो रेडी हुन्छ। सबैजनाले खाइसक्नुभयो। अब चाहिँ मेरो पालो, म चाहिँ खाँदैछु जाउलो। अनि साथमा यहाँ मुलाको अचार पनि छ, कस्तो यम्मी छ। अब चाहिँ म फटाफट खान्छु, त्यस पछाडि भेटौँला है त गाइज।
कसले? ए आज ऊ पो त के अरे सकी
जुठे।
जुठे।
साथीहरू, खानासाना खाइसकेर म चाहिँ आइसकेँ रुम। अनि अहिले चाहिँ लाइन गयो क्या, भर्खरै चाहिँ लाइन गयो। यो चाहिँ इन्भर्टरको बत्ती बलिरहेको छ। नानी बाबासँग चाहिँ म चाहिँ अब यहाँ रेडी गर्नु पऱ्यो फर्स्ट अफ अल। अनि फेरि अल्छी लाग्छ क्या मलाई, अल्छी यस्तो लाग्छ नि, छु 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 जाडो छ, तर लास्टै जाडो छ। अनि मुख धोएर अब हल्का स्किन केयर पनि गर्नु पऱ्यो नि त। दुईवटा सिरक चाहिँ खानुपर्छ है गाइज, यति नभए त जाडो। म मुख धोएर आउँछु ल, मुख धुनु पऱ्यो हत्तेरिका। ओ ए खै नानी खै, ल म मुख धोएर आउँछु, बस्दै गर बाबासँग। म बाथरुममा आएको, अब उसलाई नुहाइ भएन, ल ब्रस गर छिटो, मामा पनि नानी पनि ब्रस गर्ने यहीँ गरेर गर गर यहीँ गर। खै आ गर यता आ छिटो गर है। अन्त फेरि ल अझै लगाइदिनु, मामु गरिदिन्छु, तिमी जान्दिनौ। ल मामुको सकिसक्यो। के भयो? ओके साथीहरू, स्किन केयर पनि अघि नै गरिसकेँ मैले चाहिँ। नानीलाई सुताउँदा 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 आधी घन्टासम्म बुबु खाएर उसलाई सुताएँ। अनि लास्टमा त नसुत्ने अरे क्या, बत्ती पनि भर्खर आयो होइन, इन्भर्टर पनि गएको थियो, अँध्यारो थियो। अनि नानीलाई मौकामा सुताउनु पऱ्यो भनेर सुताउन खोजेको, सुत्दै नसुतेर सुत्दै नसुतेर। अनि मैले चाहिँ स्किन केयरहरू सबै गरेर भ्याइसकेँ, नानी सुताउन सुतिनँ। अब आजको भिडियो चाहिँ म त एन्ड गर्न चाहन्छु यहीँ नै। गुड नाइट भनिदेऊ नानी। आयो, म त छक्क पर्छु। अनि दिउँसो चाहिँ टोपी लाउन मान्दिनँ नि त, अनि राति चाहिँ चिसो हुन्छ, लुगा पनि हेर्नु फ्यालेको फ्याले गर्छिन्, अनि टोपी लगाइदिने गरेको छ, लुगा निन्द्रा पनि लाग्यो। अब भिडियो अन्तिमसम्म नै हेरिदिएर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै उठेरै बाई बाई भनौँ न। आजलाई चाहिँ यति नै, बाई बाई, गुड नाइट सबैजनालाई। माया माया गरिदिनुहोस्, माया गर्नुहोस्। ल बाई।